मौलिक जरकिलो पार्टीका महासचिव प्रकाश श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
अब जसरी अहिले नि सर यो मन्त्रीहरूको कल रेकर्डिङ जसरी बाहिर आएको छ नि, अब 78 लाखसम्मको डिल गरेको भिडियो तपाईँले पनि हेरिसक्नु भएको होला होइन? यो घटनालाई एउटा राजनीतिज्ञको रूपमा बुझ्नु पर्दा कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यो अहिले 78 लाखको आयो होइन, विगतमा चल्यादेखि यो धेरै सानो घटना हो यो है, एकदम थोरै घुसको कुरा हो यो। योभन्दा कैयौँ कैयौँ गुणा घुसको कुरा आइसकेको छ यहाँ होइन। यद्यपि अहिले यो गुप्ताको जो भिडियो प्रकरण आयो, यो चिजमा गुप्तालाई एउटा बिचौलिया आएर चाहिँ फल्ना खुमपुनलाई चाहिँ विभागको चाहिँ अध्यक्ष बनाउनु पर्यो होइन, यो भनेर त्यो विभागको आएको छ। अनि गुप्ताले चाहिँ के जवाफ दिएका छन् भने रक्सी पनि खाने हो, उस्की खाने हो, यस्तो भनिरहेछ। अनि सँगसँगै चाहिँ उसले के भनेका छन् भने त्यसमा चाहिँ बलरामले पैसा खाइसकेको छ, त्यो कुरा हुँदैन भन्ने। होइन होइन, त्यो प्रसङ्ग होइन, यो अर्को कुरा हो विभागको लागि भनेर भनेको छ होइन। यो चिज यो घटनाक्रमलाई हेर्ने हो भने यहाँ हामीले धेरैवटा क्लु हामीले पाउँछौँ। पहिलो कुरा त मन्त्रालय भए पनि बिचौलियाको अखडा ठुलो छ भन्ने कुरा थाहा पाउनु पर्यो पहिलो कुरा होइन। मन्त्रालयमा मन्त्रालयभित्र नभए पनि त्यो क्वार्टर पनि त्यसैको सम्बन्धित हो नि, बस्ने क्वार्टर दिइएको किनभने त्यहाँ उसलाई सुरक्षा होस्, त्यो मन्त्रीलाई सावधानी होस्, त्यो मन्त्रीलाई अपनत्व बोध गरोस् भनेर दिए हो नि, नत्र यत्रो यत्रो पैसा किन खर्च गर्नु पर्यो, उसको घरबाट गए भइहाल्थ्यो नि होइन। त्यहाँ पनि बिचौलियाको ठुलो अखडा छ भन्ने कुरा बुझ्नु पर्यो पहिलो। यो व्यवस्था छ नि, हो, यो व्यवस्थाप्रतिको ठुलो प्रश्न खडा हुन्छ क्या त्यहाँ। त्यो जो अखडावाला आयो, त्यो जो बिचौलियावाला आइपुग्यो नि, हो त्यसले मात्रै पनि ठुलो प्रश्न खडा गर्छ यहाँ, पहिलो कुरा। दोस्रो कुरा, उसले ल 20 दिन्छु अथवा 25 दिन्छु यति भनेको छ होइन। यो खुलम खुल्ला चाहिँ यो राज्यद्रोह हो यो है। मैले भने नि, नेपालमा मौलिक विचारधाराबाट हेर्ने हो भने घुस लिने र घुस दिने दुवै देशका शत्रु हुन् है। त्यही हुनाले अहिलेको जो गुप्ता छ नि, हो यो ठुलो राज्यप्रतिको अनैतिक कार्य, देशद्रोह गरेको जस्तै जत्तिकै हो यो है। अब यसमा अर्को छ, अर्को पात्र जोडियो यसमा। को पात्र भनेपछि बलराम अधिकारी भन्ने पात्र जोडियो यहाँ। बलरामले पहिले पैसा खाइसकेको छ भनिसक्ने बेला उसको रिपोर्टिङ हेर्ने बेला पैसा खाएर पनि अर्को मान्छे त्यहाँ स्थापित भइसकेको कुरा आइसक्यो होइन। कति पैसा
माननीय मन्त्रीजी हुनुहुन्छ उहाँ चाहिँ।
बस कतिलाई सम्झिने भयो, कति दिनका काल घटनाक्रम सोध्ने बेला सम्झिने बेला त पहिला हुन्थ्यो क्या, पञ्चायतकालतिर अथवा पहिला पहिलातिर लामो समय हुन्थ्यो, यस्तो राजनीतिक घटनाक्रम बाहिर आउँदैन थियो क्या। अनि मान्छेले त्यही एउटा घटनाक्रमलाई भजाएर भजाउँदै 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 होइन, उसले सङ्गठन निर्माण गर्थ्यो, देखिन्थ्यो, चिनिन्थ्यो, उसले कण्ठस्थ हुन्थ्यो मान्छेको नाममा, राम्रो हो कि नराम्रो हो भनेर। आज हेरौँ त छिन छिनमा परिवर्तन हुन्छ। तपाईँहरूले कसरी सक्नुहुन्छ यो नाम सम्झिनु? बडो गाह्रो पर्छ होइन। एक त बदमासको बदमासीको नाम सम्झिन गाह्रो हुन्छ, त्यसमा पनि छिनछिनमा परिवर्तन हुने मन्त्रीमण्डलको तिनका नाम सम्झिन गाह्रो हुन्छ, तिनले गरेका बेइमानी गर्न सम्झिन गाह्रो हुन्छ। यो छ। भनिसकेपछि आज जो घटना भयो, जो अडियो प्रकरण भनौँ न त्यसलाई, त्यो आयो। यसमा चाहिँ गुप्ताले चाहिँ के भनेका छन् भने बलरामले पहिले पैसा खाइसकेर गरिसक्यो, त्यो अब उसले काम गर्दिन्न भनिसकेपछि त्यही सँगसँगै अर्को समानान्तर अर्को काण्ड पनि त्यहाँ रहेछ भनेर बुझ्नु पर्यो। त्यो के काण्ड हो थाहा छैन, अब खोजनीति हुनुपर्छ त्यसको के काण्ड हो त्यो। किनभने गुप्ताले बिचौलियाले प्रसङ्ग उठाएको र गुप्ताले भनेको कुरा त्यहाँ फरक परेछ। त्यो प्रसङ्ग होइन, अर्को प्रसङ्ग, त्यो त विवाहको कुरालाई हो भन्ने कुरा गरेको छ। तर त्यसको बारेमा केही त्यसपछि थाहा हुन सकेन। अनि जो बिचौलियाले भन्यो त्यसैको कुरामा समानान्तर अगाडि बढ्यो होइन। हो यो पक्ष जो छ ठुलो क्वार्टरमा पनि अनैतिक त यिनीहरू छन् नै होइन, अनैतिक त यिनीहरू छन्। यिनका स्वास्नी चार चारवटा हुने, परिवार कानुनबाट चलाउने, समाज भावनाबाट चलाउने यस्ता मान्छे छन्। सँगसँगै यो भित्र जो प्रकरण चलेछ यसको ठुलो प्रश्न चाहिँ यहाँ खडा हुन्छ। अनि यो गर्दा गर्दै प्रधानमन्त्रीले अनि चुपचाप छन् नि, कानमा तेल हालेर बस्नु, यत्रो चिज मिडियामा आइसक्यो, मुद्दा परिसक्यो, तर प्रधानमन्त्रीले कारबाहीको कुनै पनि कदम अगाडि बढाएको छैन। किन होला?
त्यो अडियो प्रकरणमा बा भन्ने शब्द पनि उल्लेख भएको छ।
आश्चर्य यो छ नि। अब बा भन्ने खुमबहादुरलाई कहिले भनेनन् भने कसैले? बिपीलाई बा भनेर कहिले बिपी त दाजु भनेर भन्थे, शेरबहादुरलाई पनि दाई भन्ने हो। एउटा हुन्छ नि उपनाम चलेको राजनीतिमा, बा भनेको सिर्फ केपी ओली मात्रै हो अहिलेसम्म बा भन्ने। त्यही प्रसङ्गमा एकजना मान्छेले बा भने तेरो आमासँग सोध भन्ने प्रसङ्ग पनि छ फेरि, होइन? भनेपछि अब बा भन्नेपछि अब को हो त्यो बा, होइन? प्रश्न छ। अनि त्यही बाले जसलाई बा भनिन्छ राजनीतिक उपनाममा, ऊ अहिलेको प्रधानमन्त्री भएको र उनैले कानमा तेल हालेर बसेका छन्। यहाँ ठुलो प्रश्न, यो प्रश्न हो यो पनि,
यो यत्रो प्रकरणहरू सञ्चार माध्यमहरूले कुराहरू उठाइदिए, सामाजिक सञ्जाल तातिसक्दाखेरि पनि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो भन्ने कुराहरू बाहिर उठिसक्यो, तर न प्रधानमन्त्री न मन्त्री यी कसैलाई चासो नै छैन, होइन?
होइन? कुरा यही हो। लेखकको पनि कुरा त्यही भए हो। हिजो अस्ति कमसेकम अलिकति राजनीतिक त्यो एउटा चेतना भनौँ, होइन, अलिकति राजनीतिक मर्यादा भनौँ, राजनीतिको अनुशासन भनौँ, केही चिज थियो के। आज त लेखकदेखि त यस्तो चिज सुरु भइसक्यो नि, खुलेआम जनता र देशलाई घुसखोरीबाट ठग्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, अनि उही मान्छे सिँगौरी खेल्दै होइन संसदमा उभिने जो प्रक्रिया चल्यो नि, होइन, यो ठुलो रोग चाहिँ हो। अब यो हेर्दै गर्दा चाहिँ यो त मलाई लाग्छ यो त पुरै व्यवस्थै असफल भइसक्यो, यो व्यवस्थै असफल भइसक्यो अब, होइन? आज कस्ता मन्त्री ल्याउँछौँ होला हामीले, ल हेर्नुहोस् त, आउन बित्तिकै उसले घुस खानै पर्ने, उसलाई घुस चाहिने, भ्रष्टाचार नगरी नहुने, कसले बनाउँछ यिनीहरूलाई प्रधानमन्त्री? त्यहाँ भन्दै थिएँ कि if you are expertise केही कुरामा घुस खानामा भने मन्त्री हुने पक्का छ भन्ने कुरा आएको थियो कि। सायद यिनी गुप्ता पनि, सायद यिनी बलराम पनि यस्तै हुन्, पात्र हुन्। यस्ता मान्छेलाई चाहिँ आजको व्यवस्था जो छ नि हो, यसले मन्त्री प्रधानमन्त्री बनाउँदैछ नि। प्रधानमन्त्रीलाई मैले किन प्रश्न उठाएको? सम्माननीय प्रधानमन्त्री हो नि, यत्रो प्रसङ्ग उठिसक्दासम्म आजसम्म एउटा चिज कारवाही त हुनुपर्ने नि, न लेखकको बारेमा भयो, तपाईँलाई लाग्छ अझै आज हुन्छ? प्रधानमन्त्रीको र मन्त्रीमण्डल, सम्पूर्ण मन्त्रीमण्डलको त त्यो एउटा डिसिप्लिन हुन्छ नि, त्यो नै हराइसक्यो। अब गर्ने एकदम पुरा उछलकुद गर्ने भनेको हो संसदमा प्रतिपक्ष हो, त्यो प्रतिपक्षको हो। हिजो माओवादीले उठाएको जस्तै त्यो चुप आज रेखा शर्माको बोली बन्द गरिदिन कति टाइम लाग्छ होला? आज त भ्रष्टाचारको बात त लगभग लगभग त अहिले त स्पेनको कुरा आइसक्यो। नेपालको एयरपोर्टमा भएको भ्रष्टाचार हटेर अहिले त रासोपा स्पेनमा आइसक्यो, स्पेन काण्डमा आइसक्यो, होइन? अब प्रतिपक्षले के गर्छ? अब के गर्छ? अब एक दिन चुप लाग्ने होला नि। यही चिज हो।
यो स्पेनको कुरा म पछि थोरै जोडौँला, होइन? यो संसदमा जसरी रेखा शर्माको तपाईँले कुरा उल्लेख गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसका सांसद नगिना यादवले चाहिँ अप्रमाणित कुरालाई सांसदहरूले बारम्बार उठाएर संसदको नै गरिमामाथि प्रश्न उठाएको भनेर त्यो काङ्ग्रेसको एकजना सांसदले बोल्दै गर्दाखेरि साँच्चै उनले भनेको कुरा ठिक हुनुपर्छ या के जस्तो लाग्छ?
प्र्याक्टिसमा के हो भने कसै मान्छेलाई ठुलो भ्रष्टाचार देशद्रोहको मुद्दा लाग्यो, अब कुरा आउन बित्तिकै उसले स्वतः राजीनामा दिएर अनुसन्धानको लागि प्रक्रिया अगाडि बढाइदिन सहजता भूमिका खेल्ने हो। प्र्याक्टिस त्यो हो नि। हिजो एयरपोर्टमा अरे रङ्गशालामा साधारण प्राकृतिक प्रकोपले होइन रुखहरू झरेर त्यहाँ कतिपय धनजनको क्षति भइसक्ने बेला केशवबहादुर विष्ट थिए होइन, उनले स्वतः राजीनामा दिएर त्यो कुरालाई अगाडि ल्याएनन्। राजनीतिक चरित्र नै छैन भने यो अहिलेको जो संसद भवनमा जो मान्छे छन् नि, जनताका प्रतिनिधि हुनु हुन चाहिँ जो गए अति राजनीतिक चरित्रहीन, वैचारिकहीन, होइन, अनुशासनहीन, यस्तो मान्छेहरू त्यहाँ गइदिए। आज काङ्ग्रेसको प्रतिक्रिया जो छ नि त्यो यो बाहेक माथिको कुरै होइन, यो यस्तासम्म आइसके। त्यस कारणले
नैतिकताको आधारमा राजीनामा दिन छोडेर उल्टो संसदलाई फर्काउने।
मैले त नैतिकता भन्न पनि बिर्सेँ, के नैतिकता पनि सिकिराख्नु, कुरा गरिराख्नु, नैतिकताको पाठ गरिराख्नु होइन।
प्रधानमन्त्रीले बारम्बार भन्नुहुन्छ नि, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। साँच्चै त्यो प्रक्रियामा हुनुहुन्छ त प्रधानमन्त्री?
2051 सालमा उनको श्री सम्पत्ति कति थियो त्यो राष्ट्रिय अभिलेखामा छ, त्यही बेलाको मन्त्रीमण्डलले निर्णय गरेको हो। 2074मा पनि आछ, कम्तीमा पनि 70 गुणा बढेको छ। त्यति बेलाबाट अहिलेको सम्माननीय प्रधानमन्त्रीको के जागिर थियो, के कल कारखाना थियो, के धन्दा थियो, के उद्यम थियो, के जागिर थियो, के पेसा थियो, उनका आफ्ना मान्छेका के के जागिर थिए, पेसा थिए त हेर्नु पर्यो नि। अब 74 सालको त्यो बाँकी हेर्न सकिन्छ मजाले, होइन? यहाँ संसदमा मन्त्री प्रधानमन्त्री भइसकेका मान्छे कोही दुधले नुहाएको छैन, कोही दुधले नुहाएको छैन, होइन? ननुहाउनुमा के हो भने, दुधले ननुहाउनु नसकेका के हो भने उनको राजनीतिक चरित्र विकास नै ढुङ्गा हानेर भएको छ नि, फुल टाइमर भनेको छ। आजको एमाले भनौँ अथवा माओवादी भनौँ, उनी त फुल टाइमर भएको, आफ्नो पेसा सेसा सब छोडेर यो होइन सर्वहारा वर्गको लागि हिँड्छु भनेर घर सर त्यागेर भाका श्री सम्पत्ति पनि राष्ट्रियकरण गरेर गएका मान्छे। मेरो गाउँको थारूले बिचरा सर्वहारा वर्ग भन्ने हुनको लागि 2 बिघा जग्गा पार्टीलाई दिएको, अहिले पार्टी पुरा पुँजीवादी भइसक्यो, बिचरा उसले अब पार्टीले जग्गा दिन्न थारूलाई, अध्याय लगाएर खाइरहेको छ 2 बिघा जग्गा भएको। यस्तो हुन्छ नि यहाँ त चरित्र यो हो। त्यही भावनाले। तर यिनका फेरि श्री सम्पत्ति बढाएको बढै छन्, यिनको लाइफस्टाइल बढाएको बढै छन्, होइन? यिनको श्री सम्पत्ति के खन खजाना गर्ने बेला चाहिँ एक कट्ठा जग्गा र 2 आना 2 तोला सुन हुन्छ, तर लगाउँछन् 12 लाखका घडी, होइन? कहाँबाट आउँछ नि? भनेपछि यस्ता खालका मान्छे आजको संसदमा जो गयो नि, त्यसले पुरा संसदलाई नै, त्यो संसद भवन छ नि हाम्रो गरिमामय चिज छ नि, त्यसलाई बलात्कार गरेको जस्तै हो यो त।
त्यो संसदमा जो कुलिङ पिरियडमा जसरी शब्द परिवर्तन हुँदा पनि कुनै पनि संसदले त्यो नदेखेर जसरी पास गरे नि, पास भने नि, त्यो एउटा बुख्याचा जस्ता भए, जे गर्न लगायो त्यही गर्ने भए भन्दाखेरि त्यो सांसदहरूको त्यो आलोचना कति
रेपिस्टहरू छन् त्यहाँ, होइन? आजको 90% भन्दा बढी जो संसद छन् नि, ऊ वैचारिक हिसाबले, ऊ राजनीतिक हिसाबले तयार भएकै मान्छे होइनन्। वैचारिक हिसाबले मैले हेरेको छु नि, काङ्ग्रेसमा राजनीतिक प्रशिक्षण कस्ता हुन्छन्, एमालेमा कस्ता हुन्छन्, माओवादीमा कस्ता हुन्छन्, रासोपा त के कुरा गरौँ, होइन? यिनको राजनीतिक वैचारिक मैले प्रशिक्षण देखाएको छु नि, हेरेको छु, बुझेको छु, कसले के भन्यो, कसरी प्रशिक्षण हुन्छ, विचारधारा कुरा, नीति नियमका कुरा कसरी गइरहेका हुन्छन्, मैले देखाएको छु, यो चिज हेरेको छु, तिनीहरूको नाडी मैले छामेको छु। तर हो त्यस्ता मान्छे चाहिँ जो वैचारिक रूपमै तयार छैनन्, तिनी मान्छे आएर गरिदिएपछि एउटाले अलि एउटा अलि चनाखो हुन्छ नि स्यालवाला, उसले चाहिँ एउटा चिज बङ्गाइदियो भने गरिदियो, त्यसमा ताली पिट्दिए सक्यो। यसमा अप्राकृतिक केही पनि होइन, प्राकृतिक चिज चाहिँ के हो भने नेपालमा राजनीतिकमा आउने अहिलेका मान्छेहरू छन् नि, हो उनीहरू कुनै वैचारिक तयारीमै भन्छ क्या। त्यो एकजना हाम्रो, मैले नाम ठ्याक्कै बिर्सेँ है, पूर्वीय दर्शनको पुनर्व्याख्या लेख्ने एकजना गुरु हुनुहुन्छ, उहाँको मैले एउटा पुस्तक पढाएको थिएँ, पूर्वीय दर्शनको पुनर्व्याख्या। त्यहाँ यस्तो ब्युटिफुल्ली एक्सप्लेन गरेको छ क्या कि हाम्रो सभ्यता भनेको यस्तो हो, हामीले कम्पिटिसनलाई भ्यालु दिँदैनौँ है, हामीले चाहिँ कल्टिभेसनलाई भ्यालु दिन्छौँ है भन्ने कुरा गरेको छ कि। भन्नको मतलब त्यो शिक्षित प्रशिक्षित र दीक्षित गर्दै जाने हुन्छ नि, होइन? हो यो पक्षमा हाम्रो सभ्यताले दिने हो, प्र्याक्टिस त्यस्तो हुनुपर्ने हो। तर हाम्रोमा के आयो यस्तो खालको, यहाँ चाहिँ कमेडियनहरू आउँछन्, यहाँ चाहिँ पत्रकारबाट भाइरल भएका मान्छेहरू नेता आउँछन्, होइन? कुन दिन मलाई डर लाग्दै थियो कि बिचरा भेलु बाजेप्रतिको संवेदना पनि छ, कुन दिन भेलु बाजे आएको भए वडा अध्यक्ष पड्काइदिन्थे,
प्रधानमन्त्री भन्ने थियो कुरा।
हो हो, तर जे होस्, तर उसको सुचारू हुन्छ नि। मलाई लाग्थ्यो वडा अध्यक्षले आँखा चिम गरेर पड्काइदिन्छन् भनेर, होइन?
अब
यस्तो प्र्याक्टिस भएको छ नि। यस्तोको भएको बेलामा आजको काङ्ग्रेसले प्रतिक्रिया दिनु अथवा हिजो चाहिँ त्यो बिलमा जो सिभिल सर्भिसको बिल हुन्छ त्यसमा प्रतिक्रिया आउनु स्वाभाविक प्रक्रिया हो। मूल नै खराब गरेका छौँ हामीले, अनि त्यसको रिजल्टमा हामीले औँला ठहराउने केही पनि पाउँदैनौँ के।
जस्तो प्रतिपक्षतिरको कुराहरू जोडिहालौँ होइन, जसरी संसदमा अहिले स्पेनको भिजिट भिसाको विषयलाई जसरी चर्काइएको छ, हुन त यो भारतको बाटो हुँदै गइयो होइन, त्यो विदेशीहरूको चलखेल पनि केही होला, तर प्रधानमन्त्रीले प्रधानमन्त्री अथवा सरकारलाई
तपाईँले भन्नु, नेपाली विदेश पठाएर विदेशीको के चलखेल हुन्छ? के चलखेल हुन्छ मलाई भन्नु न। नेपाली मान्छेलाई स्पेन पठाएर त्यो कार्यक्रममा विदेशको के चलखेल हुन्छ? नेपालकै
जसरी त्यो भिजिट भिसा प्रयोग गरेर वहीँ रहे, छुटे अथवा वहीँ लुके भन्ने,
अनि त्यो विदेशले कसरी पठाउँछ त? पठाउनु त नेपाली हो नि, विदेशी नै होइन नि। यहाँको नागरिकलाई शरणार्थी बनाएर, भिजिटर बनाएर भिजिट भिसामा भिएफआरमा लैजाने भनेको विदेशी आएर बनाउनु सम्भव हुन्छ?
यसमा रासोपाको प्रतिरोध,
सम्भव हुन्छ? नेपाली बाहेक अरूले सक्दैन। यो नेपाली नै हो
रासोपाको यो प्रतिरोध जो छ नि संसदमा यो भिजिट भिसालाई लगेर, यसमा तपाईँको प्रतिक्रिया चाहिँ के हुन्छ?
होइन। यसबारेमा त कुरा अझै उठिरहेछ। मलाई चाहिँ मनमा चाहिँ के लागिरह्यो भने होइन, यो चलाकी कपुतन्त्रले गरेकै हो, उसले लगाएकै हो। आज मात्रै हो र सर? आज मात्रै हेर्नुहुन्छ होइन, जमानामा पञ्चायतमा मान्छे जाने बेला पनि गएको रेकर्ड छ। मान्छेहरू लगाएको, उहाँको खाना बस्न यताउता सपिङको पैसा आइहाल्छ होइन। त्यो मात्रै हो र यहाँका अलिकति के भनौँ त्यसलाई, डिप्लोमेटिक कोरका मान्छे हुन्छन् नि, कति लैजान्छन् लैजान्छन्। ऊ रासोपाकै आएन, राणा उपसभामुख आएन कुरा, सबले लैजाने हुन्।
उपसभामुख
किनभने उनीहरूको खाने बाटो नै यही हो, ठेकदारसँग मिल्ने, कति पैसा आउँछ त्यहाँ डिल गर्ने, आफू विदेश भ्रमण जाने बेला दुई चारवटा मान्छे आएपछि त्यहीँबाट पैसा आउँछ 10-15 लाख रुपियाँ कामले गुमुङ पार्ने। ए सर, पैसा यिनीहरूको यो बाटोभन्दा अरू कमाइ गर्ने बाटो छ? एकजना नेता भनिदिनुहोस् जसले काम पनि गरिरहेछ, उसको उद्यम पनि छ। 90% भन्दा मान्छेहरूको छैन। देखाउनु पर्यो। आज त्यही कुरामा ढाँटछल गरेर ज्ञानेन्द्र शाहीले ए हामी त शिलाजित बेच्ने कम्पनी छ भनेर, त्यो हो कि क्या भनेर म तुरुन्त जो मान्छेले शिलाजित बेच्न गएको नि, तपाईँ चाहिँ ज्ञानेन्द्र शाहीको कहाँ होला गएर हाम्रो आफ्नै छन् भनेर हिँडिरहेको मैले भेट्टाएँ। स्याम्पलिङ हो नि त। 200 जना मान्छेलाई मैले सोधेँ, शिलाजित र यार्सा गुम्बा बेच्ने 200 जना मान्छेलाई यो ज्ञानेन्द्र शाहीको कम्पनीबाट आएको हो भनेर, कहाँ हाम्रो आफ्नै कम्पनी छ भन्छ। स्याम्पलिङ हो नि त त्यो, एकजना त भेटिनु पर्ने नि 200 जनामा हो ज्ञानेन्द्र शाहीको कम्पनीबाट हो भनेर। यस्ता कुरो त्यो हो के कुनै पनि अब यिनीहरू बाँच्छन् कसरी त भन्यो भने
जसले ढाँट्यो होइन त्यो चाहिँ राजनीतिमा प्रगति गर्छ अहिलेको अवस्था हेऱ्यो भने त।
त्यसरी पनि हेर्दैन म। मैले चाहिँ के भन्छु भने आजसम्म राजनीतिमा प्रवेश गर्नेहरू चाहिँ आफ्नो यो देशकै माया नभएर यो देशलाई कसरी विकास गर्ने, के गराउने, पद्धति के ल्याउने भनेर पूर्व तयारी कुनै बिना आजको राजनीतिक पार्टी दल राजनीतिमा आछ, उसका कार्यकर्ताहरू आछन्। उसले त फुल टाइमर बन, तिमीहरू चाहिँ हाम्रो कार्यकर्ता हुनुपर्छ भनेर भन्छ उसले, होइन? त्यसरी नै आएको छन्। त्यो हुनाले ठग चोर आइपुग्ने होइन, हामीले चाहिँ देखेका हुन्छौँ नि, त्यो जो मान्छे आइपुगेका हुन्छन् त्यो दृष्टिकोण ल्याए भए हुनाले आइपुगेको छ। तर त्यो जो उसको त त्यो आदत से मजबुर भन्छन् नि, ऊ ठग्न बाध्य छ बिचरा, उसलाई खाने केही छँदै छैन। त गाउँमा जाने हो भने नेता 4-6 जना कार्यकर्ता भेट हुन्छन्, केले चिया खुवाउने?
अब यो अडियो प्रकरण अन्तमा होइन, अडियो प्रकरण चाहिँ यो सरकारको तपाईँले जसरी प्रवृत्ति भन्नुभयो नि, त्यो प्रवृत्ति हेर्दा के लाग्छ, यसमा छिनोफानो गर्छन् या रफा दफा गर्छन्?
प्रधानमन्त्रीको जो सन्नाटा छ नि, हो योले यो छिनोफानो हुँदैन, प्रतिपक्ष उफ्रिनुपर्छ। तर प्रतिपक्षको पनि एउटा न एउटा कमजोरी त छ। नारी केपी ओलीले च्याप्या छन्, कचक्कै पार्दिन बित्तिकै हुन्छ के? ऊ प्रचण्डको हिजोको लेखकमा चुप्प लागेको थियो नि, त्यस्तै चुप्प लाग्छन् सबै, सब चुप्प लाग्छन्। राप्रपा पनि अर्को पल्टनतिर गइहाल्छ होइन। योले के देखाउँछ भने इन्क्लुडिङ प्रधानमन्त्री इन्क्लुडिङ प्रधानमन्त्री, मन्त्रीहरू, यहाँका विधायकीहरू, यहाँका सिस्टम, ब्युरोक्रेसी पुराका पुरा भ्रष्टाचारमा लिप्त छ। केपी ओलीको आजको न्युजमा हो क्यार, केपी ओलीले त सबै राष्ट्रिय सम्पत्ति राष्ट्रियकरण गरिसकेको छ। त्यो छ, मैले कति देखाएको छैन, तपाईँहरूले देख्नु भएको छ? केपी ओलीले राष्ट्रको लागि सबै आफ्नो श्री सम्पत्ति दिइसक्यो हो र?
मृत्यु पर्यन्त गर्ने भन्ने कुरा गरेका छ, मृत्यु पर्यन्त, मृत्युपछि।
हजुर,
तपाईँ विश्वास गर्नुहुन्छ त्यो कुरा?
गाउँघरमा एउटा ब्युटिफुल उखान छ के थाहा छ? कोरीको जिउ प्यारो रे, डोलाको धन प्यारो रे के भने बुझ्नुभयो? कोरीको जिउ प्यारो, डोलाको जो छोराछोरी हुन्छ नि उसको धन सबभन्दा प्यारो हुन्छ रे है। त्यही भावनाले यो हजारौँ हजार वर्षदेखि आएको उखान हो। केपी ओलीले मलाई लाग्छ यो अप्राकृतिक बनाउन सक्दैनन् यो कुरामा। म स्पष्ट छु है। त्यसकारण आजको सिस्टम फेलियर हो, यो गणतन्त्रको फेलियर भनेर म मान्छु। अझ यसलाई चाहिँ अझ अर्को अर्को रूपमा हेर्नु भनेर यो कम्प्लिटली कपुतन्त्रको आयो, सिस्टम फेलियर भइसक्यो। यसलाई यदि बचाउने हो भने नेतृत्व कल्टिभेसन हुन्छ नि, न कम्पिटिसन के, कल्टिभेसनबाट आयो भने चाहिँ शिक्षित, प्रशिक्षित र दीक्षित युवाहरू चाहिँ राजनीतिमा आएर सिको गरेर होइन आउँछन् भने हाम्रो राजनीतिक भविष्य सुनिश्चित छ। होइन भने एक त राजनीतिक नै कमजोर भइसक्यो, अर्कोतिर यहीँ नाना थरीका विदेशी र विधर्मीका विचार लिएर आएर मगरको छुट्टै देश बनाउने होइन, मधेसको छुट्टै देश बनाउने भनेर आएका पार्टी छन्। बडो डरलाग्दो सिचुएसनमा छ। यसमा हामीले जनताहरूलाई चाहिँ मौलिक जरकिलो पार्टीले सचेत गराइरहेको अवस्था चाहिँ हो है।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादलाई सरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।